महानिर्देशकले यहाँ प्रस्तुत गरिसक्नु भएको छ। केही भिडियो स्लाइडहरू, फोटोहरू पनि हामीले हेरिसकेका छौँ। यस सम्बन्धी हामीले प्रतिनिधि सभामा पनि केही जवाफ दिने काम र सार्वजनिक जिज्ञासा र महत्त्वको विषयमा यस विषयमा प्रस्तुत गरिसकेका छौँ। तैपनि त्यसपछि पनि जनस्तरमा र मिडियाहरूमा पनि यस विषयमा चर्चा परिचर्चा र जिज्ञासा भइरहेको हुनाले यसलाई आधिकारिक रूपले के भइरहेको छ, हाम्रा अप्ठ्याराहरू के हुन्, विभागले के काम गरिरहेको छ भन्ने जानकारीको लागि यो भेटघाट आयोजना गरेका छौँ। यसमा एउटा त यो वर्षको जल तथा मौसम पूर्वानुमान, त्यसमा पनि दक्षिण एसियाली विज्ञहरूको सम्मेलनबाट मनसुन कस्तो होला भन्दा यो वर्षको मनसुन खास गरी सापेक्ष रूपले गत वर्षभन्दा कमजोर हुन्छ भनेर पूर्वानुमान गरेको थियो र अहिलेसम्म हेर्दा एभरेजभन्दा अलिक कम नै भन्ने जल तथा मौसम विभागको रिपोर्ट रहेको छ मनसुन सम्बन्धी। तर खास गरी चाहिँ अघि चर्चा भएका जिल्लाहरू बारा, पर्सा, रौतहट, सिराहा, धनुषा, सप्तरी, उदयपुर लगायतका जिल्लाहरूमा आकस्मिक रूपले धेरै पानी पर्यो। त्यसै गरी त्यही रूपमा चाहिँ बाढी पनि आयो, डुबानहरू पनि भयो। यसले के बताउँछ भने एकातिर हाम्रो जलवायु परिवर्तनको प्रभाव, जसले खास खास ठाउँहरूमा अतिवृष्टि हुने र खास केही ठाउँहरूमा अनावृष्टि अथवा कम वर्षा हुने प्रवृत्तिहरू पछिल्लो समयमा देखिएको छ। 3-4 वर्ष पहिले सायद 72 सालमा बाँकेमा, दाङमा र सुर्खेतमा यति धेरै पानी पर्यो, त्यो चाहिँ विगतभन्दा बढी पानी र अस्वाभाविक रूपले एकै ठाउँमा एकदम छोटो समयमा धेरै पानी परेको थियो। त्यस्तै प्रवृत्ति यसपटक पनि केही जिल्लाहरूमा देखियो। त्यसले गर्दा धेरै क्षतिहरू हुन पुगे धनजनको। र यसको हामीले मौसमी पूर्वानुमान पनि हामीसँग केही क्षमता छ, यद्यपि पर्याप्त अझै छैन। र बाढी पूर्वानुमानको पनि हामीसँग अलग्गै विभाग छ, के अरे अलग्गै शाखा छ, जसले चाहिँ काम गरिराखेको छ। र यस अगाडिका पत्रकार भेटघाटहरूमा पनि त्यो बताइसकेका छौँ। 3 दिन अगाडि नै यसपटक बढी पानी पर्दैछ केही एरियामा र खास गरी बाढीको जोखिम छ यही ठाउँहरूमा भनेर भन्नु चाहिँ पहिले नै सचेत पनि गराइएको थियो। तर चाहिँ प्रायःजसो साउन, मध्य साउनमा बाढी आउने, डुबान हुने प्रदेश नम्बर 2 का जिल्लाहरूमा यसपटक असारकै लास्टतिर यस प्रकारको चेतावनी हुँदा पनि त्यति धेरै मान्छेले विश्वास गरेन। तैपनि यो पूर्वानुमान र चाहिँ सतर्कता, चेतावनी र सूचना प्रवाहले गर्दा स्थानीय प्रशासन मार्फत सूचना प्रवाह, त्यसै गरी गृह प्रशासन, सेना लगायतका सुरक्षा अङ्गहरूको एउटा सतर्कता र प्रयत्नले गर्दा जुन स्केलमा चाहिँ बाढी आयो, डुबानहरू भयो, तर जनको क्षति अथवा मान्छेको क्षति, मानवीय क्षति कम भएको देखिएको छ। यो चाहिँ केही न केही सतर्कताको या तयारी अवस्थाका कारणले भएको छ। र यसपछि विभिन्न तहमा चाहिँ भ्रमणहरू पनि भए। सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूको नेतृत्वमा एउटा अध्ययन भ्रमण पनि भयो, एउटा प्रतिवेदन राष्ट्रिय सभामा प्रस्तुत भयो, हामीलाई पनि त्यो पठाइएको छ। त्यसै गरी उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा गृहमन्त्री लगायत म आफै पनि संलग्न भएर हामी त्यहाँ चाहिँ अध्ययन भ्रमणमा गयौँ। त्यसपछि हाम्रो मन्त्रालयको हामीले फिल्ड लेभलमा के क्षति भयो, कति क्षति भयो भनेर हामीले आफ्नो संरचना, खास गरी सिँचाइ संरचना, नदी नियन्त्रण सम्बन्धी तटबन्धका संरचनाहरूको बारेमा अध्ययन र प्रतिवेदन हामीले तयार गरेका छौँ, हाउसमा पनि प्रस्तुत गरेका छौँ, जो यहाँ हामीले प्रस्तुत गरेका छौँ। केही डेटाहरू पनि यहाँ सायद सेयर गर्नुभएको छ विभागको तर्फबाट। र त्यसमा आकस्मिक रूपले भएको क्षतिलाई चाहिँ रिकभर गर्ने सुरक्षा निकायसँग, स्थानीय प्रशासनसँग समन्वय गरेर विभागले र फिल्ड अफिसहरूले काम गरिराखेको छ। हामीले पटक पटक भनेका छौँ, अहिले तिनै तहका सरकारहरूको जिम्मामा नदीको व्यवस्थापन, त्यसै गरी त्यसका जोखिम न्यूनीकरणका कामहरू गर्दै आएको छ। गएको वर्ष हाम्रो 5 अर्ब हाम्रो बजेट थियो भने यस वर्ष 2.5 अर्ब मात्रै छ। तर फेरि सङ्घमा कम भयो भनेर हामीले धेरै चिन्ता प्रकट गर्न खोजेको होइन। 2.5 अर्ब प्रदेशलाई विनियोजन भएको छ र स्थानीय तहको पनि जिम्मेवारीहरू अन्तर्गत संविधानले या कानुनी व्यवस्थाहरू रहेका छन्। त्यसो गर्दा मिडियाकर्मी साथीहरूसँग हाम्रो अपेक्षा के भने तिनै तहका सरकारहरूले नदीको संरक्षण पनि हो, नदी नियन्त्रणका काम गर्ने पनि हो, यसका जोखिमहरू न्यूनीकरण गर्ने काम तिनै तहका सरकारहरूले समन्वय गरेर गर्ने हो। त्यो अनुसारको कार्यक्षेत्र छ, त्यो अनुसारको बजेट छ, त्यो अनुसारको कार्यक्रमहरू जरुरी छ भन्ने कुरो आम जनतामा सम्प्रेषण र सबै तहलाई घचघच्याउन पनि हाम्रो अनुरोध हो। नत्र चाहिँ अलि धेरै अपेक्षा हामीसँग गर्ने, हामीसँग 15वटा फिल्ड अफिसहरू छन्, ठुला नदीहरू छन् जसमा हामी काम गर्दैछौँ, केही स्रोतको अभाव पनि छ, मजौला खालका नदीहरू धेरैजसो प्रदेशमा गएको छ र प्रदेश सरकारले पनि आफ्नो क्षमताले भ्याएअनुसार काम त गरिरहेको छ, तर पुग्दो छैन, समन्वयक रूपले काम गर्नुपर्ने छ र सबैले सङ्घीय सरकार र सङ्घीय मन्त्रालयसँग विभागसँग बढी अपेक्षा गर्ने खालको भइरहेको छ एकातिर। अर्कोतिर हामीले विगत वर्षमा पनि अर्थ मन्त्रालयलाई भनेका थियौँ, केही सानो स्केलमा रकमहरू विगत वर्षमा हुन्थ्यो, यस वर्षमा हामी 10 करोड चाहिँ आकस्मिक कामको लागि छ। तर कस्तो भयो भने हामी क्षति चाहिँ दीर्घकालिक रूपले चाहिँ 2.25 अर्बभन्दा बढीको निर्माण गर्नुपर्ने, तात्कालिक रूपले तटबन्धतिर झन्डै 34 करोडको गर्नुपर्ने र सिँचाइतर्फ जति क्षति भएको छ त्यसलाई चाहिँ तत्काल रिभाइभ गर्न, सञ्चालन गर्नको लागि पनि 38 करोड जतिको क्षति भएको छ। भन्दा हामीसँग जम्मा 10 करोड, त्यसमा पनि हामी 5 करोड तत्काल नै पठायौँ र नियमित बजेटबाट डिभिजन कार्यालयहरूलाई 10 करोड चाहिँ आकस्मिक कामको लागि पहिले नै पठाएको छ। त्यो कुन जिल्ला, कुन नदी, कुन कार्यालयलाई कति गयो भनेर यहाँ विवरणहरू पनि हामीसँग छ, सायद त्यो पनि यहाँ वितरण हुन्छ। त्यसो गर्दा चाहिँ एउटा चाहिँ आम जनतालाई अवेर गर्ने, कहाँ कति इमर्जेन्सी बजेट छ, काम के भइरहेछ, यसमा चाहिँ घचघच्याउने काम पनि होस् भन्ने नै हाम्रो यहाँ रहेको छ। र यसमा चाहिँ कति कुरो चाहिँ कस्तो छ भने सोझै छिमेकसँगको, छिमेकले बनाएको चाहिँ सिमानामा बनाएका संरचनाका कारणले डुबान भयो भनेर सजिलै पन्छिने, कति कुरो फेरि चाहिँ जस्तै वास्तविकता कुराहरू पनि अगाडि ल्याउन पनि अप्ठ्यारो मान्ने खालको छ। यथार्थमा त्यसो होइन। सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको सिलसिलामा दुवै प्रधानमन्त्रीजीहरूको बिचमा छलफल भयो र पछि संयन्त्रहरूमा पनि छलफल भयो र दुई देशका उच्च पदस्थ अधिकारीहरूको एउटा संयुक्त डुबान क्षेत्रहरू या संरचनाहरूको अध्ययन गर्ने कार्यदल गठन भयो, जसको अघि डिडिजी उपमहानिर्देशक चाहिँ हामी प्रदीप थापाजीले जो यहाँ स्लाइडहरू प्रस्तुत गर्नु, उहाँकै नेतृत्वमा हाम्रो टोली थियो। उहाँहरूले दुई चरणमा प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 का तराई मधेसका क्षेत्रहरूमा त्यहाँ चाहिँ अध्ययन गरेर डिटेल प्रतिवेदन आफ्नो सरकारलाई प्रस्तुत गरिसक्नुभएको छ। त्यहाँ दुवै पक्षले सकारेको छ। कतिपय कुरो भारतीय पक्षले निर्माण गरेका संरचनाहरू जसले प्राकृतिक रूपले बहाव, नदीको बहाव कायम गर्नको लागि प्राकृतिक रूपले जानुपर्ने, त्यसको लागि चाहिने संरचना हो, त्यो कमीहरू छन्। त्यसैले कति ठाउँहरूमा त्यो बहाव खोल्नुपर्छ, संरचनाहरूलाई पुनर्निर्माण गर्नुपर्छ भत्काएर, र केही ठाउँहरू त्यस्तो खोल्नुपर्छ भनेर क्याटेगोरिकल्ली त्यस्ता रिपोर्टहरू आएका छन् र हामीले आफ्नो तर्फबाट पनि प्रयत्न गरेका छौँ र हामी परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक प्रयत्नको लागि यो कुरोहरू पनि पठाएका छौँ। बाँकेका कुरो होला, कपिलवस्तुका कुरो होला, रौतहटका कुरो होला, कति ठाउँहरूमा त्यस्ता संरचना जो पूर्व पश्चिम संरचना भारतीय पक्षले निर्माण गरेपछि प्राकृतिक बहाव रोकिन गएर पनि केही ठाउँहरूमा डुबानहरू भएका छन्, जो हामी आगामी हप्ता चाहिँ हुँदै गएको परराष्ट्र मन्त्रीहरूको, दुवै देशका परराष्ट्र मन्त्रीहरूको जो संयुक्त बैठक छ त्यसमा पनि हामी यही एजेन्डाहरू हाम्रो मन्त्रालयको तर्फबाट हामी पठाइराखेका छौँ। त्यो पनि त्यहाँ चाहिँ छलफल हुनेछ र त्यसमा समाधानहरू खोजिनेछ भन्ने हाम्रो मन्त्रालयको अपेक्षा रहेको छ। स्वाभाविक रूपले सरकारको अपेक्षा हुने नै भयो। त्यसैले यो क्षेत्रमा पनि काम भइरहेको छ। अर्कोतिर हाम्रो अघि चर्चा भए जस्तै हाम्रो आफ्नै संरचनाहरू पनि विगतभन्दा बढी निर्माण भइरहेका छन्। नदीको बहाव प्राकृतिक रूपले ठाडो छ उत्तर दक्षिण, तर हाम्रा संरचना तेर्सोहरू सुरु भएका छन्। हुलाकी राजमार्ग, त्यसै गरी रेलमार्ग, त्यसै गरी कति ठाउँहरूमा चाहिँ स्थानीय मार्गहरू, जसले हामी आफै पनि खेतको गरा जस्तै चुन्निने अनि नदीका बहावहरू पानीहरू त्यही नै जम्ने र चाहिँ डुबान हुने कति ठाउँहरूको घटना यो पनि देखिएका छन्।
त्यसैले यो सबै कुरोको लागि हामीले एकीकृत योजना जरुरी छ। हामीले चाहिँ प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यू, त्यहाँको भौतिक पूर्वाधार सम्बन्धी मन्त्रीज्यू लगायतसँग पनि हामी संयुक्त बैठक बस्यौँ। अहिले संसदीय समितिहरूका अध्ययनहरूले पनि त्यो देखाएको छ र तराई मधेसलाई डुबानबाट बचाउनको लागि पहिलो कुरो जस्तै हामी चाहिँ चुरे क्षेत्रका संरचना निर्माण, चुरे क्षेत्रको बचावट एउटा कुरो छ। अर्कोतिर हामी पूर्व पश्चिम हामीले बनाउने संरचनाहरूलाई व्यवस्थित रूपले बनाउनु पर्नेछ। अर्कोतिर भारतीय पक्षबाट बनाएका संरचनाहरूमा कूटनीतिक पहल गरेर जहाँ जहाँ किटान गरेर त्यो ठाउँहरूमा चाहिँ समस्या समाधान गर्नुपर्नेछ। अर्कोतिर त्यहाँ चाहिँ हामी जति बस्तीहरू अव्यवस्थित बस्ती विकास भइरहेछ, सहरीकरण भइरहेछ, त्यसलाई निश्चित मापदण्ड अन्तर्गत चाहिँ बस्ती विकासहरू, बस्ती बसाइयो भने डुबानका समस्याहरू, कटानका समस्याहरू कम हुन्छन्। त्यसैगरी कति ठाउँहरूमा नदीको चाहिँ जस्तै सामग्री अति दोहन गरिएका छन्, अव्यवस्थित दोहन गरिएका छन्। पूर्व किनारतिर चाहिँ बढी दोहन भयो, पूर्वतिर चाहिँ कटान गरेको छ, पश्चिमतिर बढी भयो, पश्चिम कटान छ। या कति हाइवेका उत्तर दक्षिणका सीमाहरूमा अव्यवस्थित रूपले दोहन छन्। या फेरि के छ भने अघि सचिवज्यूले पनि बताउनु भयो यहाँ कि प्राकृतिक रूपले नदीको जुन लेभल छ त्यसभन्दा बढी चाहिँ गिट्टी बालुवाले पुरिएको छ। हरेक वर्ष कम्ती पनि जति पुरिएको छ bed level, river bed level त्यति बराबरको निकाल्नुपर्छ। त्यसको चाहिँ एउटा अध्ययनबाट त्यो भइरहेको छैन। कति ठाउँमा अनावश्यक रोकिएको छ, अनावश्यक कति ठाउँमा उत्खनन गरिएको छ, जसले चाहिँ के डुबानका क्षेत्रहरू त्यो नदीको चाहिँ सतह बढेको छ अनि बस्तीमा पसेको छ। यस्ता कुराहरू छन्। यसलाई व्यवस्थित रूपले अध्ययन, व्यवस्थित रूपले यसलाई चाहिँ परिचालन जरुरी छ। जस्तै के अरे संसदले विपद व्यवस्थापन प्राधिकरण को गठनको लागि ऐन त बनाइसकेका छ, नियमावलीका क्रमहरू छन् सरकारले बनाउने, र त्यो चाहिँ व्यवस्थित रूपले पानी जन्ने, मौसम जन्ने या चाहिँ अरू चाहिँ विभिन्न हुन्छ चाहिँ खास आगो लागि, अरू चाहिँ भूकम्प होला, बाढी पहिरो होला, धेरै खालका विपद छन् हामी नेपालले भोगिरहेको। हाम्रो जस्तो भौगोलिक अवस्थामा रहेको देशले यसलाई एकीकृत रूपले के अरे त्यसलाई सम्बोधन गर्नको लागि, पूर्व तयारीको लागि नै त्यो प्राधिकरण हो। तर अलिकति नेपालमा बढी जोखिम, बढी प्राकृतिक विपद भनेको पानीजन्य, मौसमजन्य रहेको छ। अहिले तत्काल मैले अघि जति पनि बताएँ, एकीकृत रूपले सबै मन्त्रालयहरूले, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयले आफ्नो क्षेत्रको, वन तथा वातावरणले आफ्नो क्षेत्रको, भौतिक पूर्वाधार र सहरी मन्त्रालयले आफ्नो क्षेत्रको हामीले हेऱ्यौँ र एकीकृत रूपले चाहिँ यसलाई परिचालन गरियो भने त्यहाँको कटान, त्यहाँको डुबान, त्यहाँको चाहिँ क्षतिलाई हामी बिस्तारै न्यूनीकरण गर्न सक्छौँ भन्ने नै यहाँ हामीले राख्न खोजेको हो। बेसिन प्लान बनाइराखेका छौँ। त्यस अन्तर्गत प्रारम्भिक अध्ययनले 23,000 नदीहरू देखिएका छन्, नदी नालाहरू। त्यसलाई चाहिँ ठुला नदीहरू सङ्घ, मझौला चाहिँ प्रदेश, साना खोला खोल्सीहरू चाहिँ स्थानीयले गर्ने गरी संरक्षण पनि उसैले गर्नुपर्छ र त्यसबाट चाहिँ के अरे जलविद्युत या चाहिँ सिँचाइ, खानेपानी जे उत्पादन गर्नुपर्ने या उपयोग गर्नुपर्ने हो त्यो पनि त्यही तहले गर्नुपर्छ र यसरी एकीकृत रूपले तिनै तहका सरकारले नदीहरूलाई संरक्षण गर्ने, प्रयोग गर्ने गरी जानुपर्छ। त्यसो गर्यो भने अहिले चाहिँ नदी किनारहरू मिचिने, प्राकृतिक उसका चाहिँ बहावहरू चाहिँ मिचिने, बस्ती बस्ने, सडक बन्ने, अरू कारणले पनि क्षतिहरू भएका छन्, त्यो कुरो कम भएर जान्छ। जसरी चाहिँ हामीले चाहिँ ट्रान्समिसन लाइनको विभिन्न क्षमता अनुसार राइट अफ वे क्लियर गर्छौँ, सडकको चाहिँ हाइवे 6 लेनको कि 4 लेन, 2 लेन, त्यसको चाहिँ राइट अफ वे चाहिँ हामी क्लियर गर्छौँ, कति कति छोड्नुपर्ने दायाँ बायाँ भने जस्तै नदीको पनि चाहिँ जस्तै प्राकृतिक बहाव कुन साइजको नदीको प्राकृतिक बहाव कति राख्नुपर्ने हो त्यसको चाहिँ भन्ने कुरो चाहिँ त्यसको चाहिँ एउटा चाहिँ व्यवस्थित गरियो भने सायद अहिलेका क्षतिहरू कम हुन्छन् भन्ने नै लाग्छ।